नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। यो हो कार्यक्रम नयाँ स्थान विशेष र म हुँ कार्यक्रम प्रस्तोता मोतीराम राई। आदरणीय दर्शकवृन्द, यस कार्यक्रममा हामीले यहाँलाई विभिन्न जिल्ला तथा नगरपालिकाभित्र रहेका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्रहरूको विशेषता र महत्त्वबारे जानकारी प्रस्तुत गर्ने गर्दछौँ। साथसाथै कार्यक्रमको बीचबीचमा हामीले समसामयिक विषयमा आधारित रहेर सम्बन्धित क्षेत्रका बौद्धिक व्यक्तित्वहरूसँगको कुराकानीलाई पनि हामीले हाम्रो कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ। आदरणीय दर्शकवृन्द, यो हाम्रो कार्यक्रम एकदमै विशुद्ध सामाजिक सूचनामूलक सन्देशमूलक कार्यक्रम रहेको हुँदा यस कार्यक्रममा हामीले कुनै पनि त्यस्ता विवादित विषयहरू, त्यस्ता फौजदारी मुद्दा मामिलाका विषयहरू या भनौँ कुनै पनि व्यक्तिको चरित्रमाथि आघात पुग्ने खालका त्यस्ता विषयवस्तुहरू हामीले कदापि प्रस्तुत गर्ने छैनौँ। यो हाम्रो कार्यक्रम एकदमै विशुद्ध, यो हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको नै त्यस्ता ऐतिहासिक महत्त्व बोकेका त्यस्ता स्थान स्थलहरूको बारेमा सही जानकारी हाम्रा दूरदराज छरेर बस्नुभएका आदरणीय दर्शकवृन्दलाई दिनु हो र साथसाथै त्यस्ता स्थान स्थलहरूको विकास, संरक्षण र सम्वर्धन गर्दै लानु पनि हो। आज हामीले वास्तवमा यो हाम्रो राष्ट्र, यो हाम्रो मातृभूमि, यहाँको सुन्दरता र यहाँका प्राकृतिक मनोरम दृश्यहरू हेर्दा यस्तो लाग्छ, वास्तवमा यो हाम्रो मातृभूमि प्रकृतिको खानी स्वर्गकै रानी हो भनेर भन्दा पनि फरक नपर्ला। यहाँका ती मनोरम दृश्यहरूले हाम्रो मन मस्तिष्कलाई त लोभ्याएको छ नै, साथसाथै सङ्गीतको माध्यमले पनि यो हाम्रो मन मस्तिष्कलाई तरङ्गित तुल्याएको छ। ती कलकल बग्ने नदीहरू, ती छङछङ गर्ने झरनाहरूले सङ्गीतका धुनहरूलाई गुन्जायमान गरेको छ। त्यसै गरी ती पन्छीहरू, डाँफे मुनाल कोइलीले पनि सङ्गीतका धुनहरूलाई गुन्जायमान गरेको छ। आदरणीय दर्शकवृन्द, यो हाम्रो मातृभूमि, यो हाम्रो राष्ट्रभूमि र यहाँका ती मनोरम दृश्यहरूको बारेमा जति चर्चा परिचर्चा गरे पनि शब्दहरू कमै पर्लान्। आज हामीले नयाँ स्थान विशेषको जानकारी दिने क्रममा सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिकाभित्र रहेका यो सप्तकोशी नदीको सेरोफेरो रहेर यहाँका ती मनोरम दृश्यहरूका साथसाथै यहाँका सम्भाव्य स्थानहरूको बारेमा हामीले यहाँहरू समक्ष जानकारी गराउनेछौँ। र आज हामीले नयाँ स्थान विशेषको जानकारी दिने क्रममा हामीले अघि पनि अवगत यहाँहरूले समक्ष अवगत गराइसकेका छौँ कि आज हामी सप्तकोशी नदीको सेरोफेरो रहेर हामीले हाम्रो कार्यक्रम प्रस्तुत गरेका छौँ। र यहाँ हामीसँग यसै बौद्ध बोरा बाँध रिसोर्टका प्रोपाइटर एकजना युवा भाइ हामीसँग हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। अबको पालोमा उहाँसँगको कुराकानी। यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम इन्द्र तामाङ, बराह नगरपालिका वार्ड नम्बर 7 मेरो बसोबास हो।
यति राम्रो सुन्दर ठाउँमा, सुन्दर स्थलमा यहाँले चाहिँ एउटा रिसोर्ट चाहिँ सुरु गर्नुभएको रहेछ। वास्तवमा यो पर्यटकीय क्षेत्रको लागि पनि यहाँले एउटा महत्त्वपूर्ण चाहिँ योगदान दिइरहनु भएको छ। वास्तवमा यहाँलाई यो रिसोर्ट चाहिँ स्थापना गर्नुपर्ने चाहिँ विचार कसरी आयो?
अब यो सप्तकोशी किनारको छेउमा चाहिँ यहाँ पर्यटकीय अथवा मान्छे घुम्ने फिर्ने अब रमाइलो दृश्यहरू हेर्न आउने, यस्तै कारणले गर्दाखेरि यहाँ आउनेहरूलाई चाहिँ सेवा फेसिलिटी यहाँ दिउँ भनेर चाहिँ मैले यो सुरुवात गरेको व्यवसाय हो।
अनि यहाँ त जवान हुनुहुन्छ, वास्तवमा अब यहाँ हाम्रो राष्ट्रको चाहिँ एउटा के छ चलन भन्दाखेरि जति पनि युवाहरू वास्तवमा विदेश नै पलायन हुने र विदेशमा नै सबै थोक देख्ने चलन छ। वास्तवमा त्यो चाहिँ नियमलाई तोड्दै यहाँले आफ्नै स्वदेशमा यति राम्रो रिसोर्ट यस व्यवसाय यहाँले सुरु गर्नुभएको छ। वास्तवमा यो प्रशंसा योग्य छ। हामीले सराहना जति गरे पनि कमै पर्ला। वास्तवमा यो रिसोर्ट खोलिकन यहाँको व्यवसाय कस्तो चलिरहेको छ?
अहिले अब ठिक ठिकै छ होइन। पहिला विदेश चाहिँ गएरै आएको हो, वैदेशिक रोजगार जाँदाखेरि भने जस्तो सोचे जस्तो खालको राम्रो उन्नति हुन सकेन। अब दुईचोटि गइसकेर आइसकेको, त्यत्रो गएर आइसक्दा पनि मलाई केही भएन। अनि आफ्नै गाउँठाउँमा आफ्नै मरुभूमिमा चाहिँ यसो रोजीरोटी पनि चल्ने, आफूलाई घर व्यावसायिक पनि चल्ने र यहाँ आउने वर्गहरूलाई अलि रमणीय दृश्य पनि देखाउने ठाउँ भएकोले गर्दाखेरि मैले यो व्यवसाय मलाई यसैमा खुसी लागेको छ, यहीँनिर गरिरहेको छु अहिले।
वास्तवमा युवा भनेका देशको भविष्यको एउटा मेरुदण्ड नै हो। युवा भनेको जोस जाँगरले चाहिँ ओतप्रोत भएको एउटा व्यक्तित्व हुनुहुन्छ। वास्तवमा युवा शब्दलाई हामीले उल्टो चाहिँ बनाएर हेर्ने हो भने वायु भन्दछ। युवामा त्यो जोस जाँगर रहेको हुन्छ। वास्तवमा युवाहरूले चाहेको खण्डमा मरुभूमिलाई पनि हराभरा एउटा खेती योग्य बनाउन सक्नुहुन्छ, त्यो चट्टान पहाडलाई पनि फुटाएर सिर्जनाका मूलहरू फुटाउन सक्नुहुन्छ। यो एउटा उदाहरणीय काम यहाँ हाम्रा यस बौद्ध बोराबाँध रिसोर्टका प्रोप्राइटर एकदमै युवा भाइले हामीलाई जानकारी गराइसक्नु भएको छ, सक्दो रहेछ। अब यस्तो देशका लागि युवाहरूले जुन यसरी नै उहाँहरूले आफ्नै स्वदेशमा नै चाहिँ एउटा सेवा पुर्याउने उहाँहरूले चाहिँ भावना राख्नुभयो भने देशको मुहार नै फेरिनेछ। व्यवसाय चाहिँ अब यहाँ अघिको बारेमा अघि हामीले पनि सोधिसकेका छौँ होला। व्यवसायको बारेमा अलिकति फेरि अब कसरी अब यहाँको चाहिँ व्यवसाय चलिरहेको छ, अब यहाँलाई अब आफ्नो जीविकोपार्जनको लागि चाहिँ यस व्यवसायबाट कतिको टेवा पुगिरहेको छ?
अब नयाँ नयाँ छ, भर्खरै सुरुवात गरेको हो, यो लगभग 1.5-2 साल भयो। अब आउने कस्टमर, अब आउने घुम्ने फिर्ने मान्छेहरू आइरहेछ, गइरहेछ। जे होस् आफ्नो दैविक जीविका पार्न चल्नलाई सजिलै भइरहेछ। अहिले त्यति खासै बृहत पनि छैन, सामान्य तरिकाले आउने जाने मान्छेहरू बस्ने खाने सामान्य आफ्नो दैविक जीविका चलिरहेछ। अरू खासै त्यत्रो ठुलो चाहिँ भइरहेको छैन।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नयाँ स्थान विशेषको जानकारी दिने क्रममा सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिका जुन अति नै सम्भाव्य पर्यटकीय क्षेत्रको विशेषताको बारेमा हामीले जानकारी प्रस्तुत गरिरहेका छौँ र हामीले यहाँ चाहिँ अघि पनि यहाँहरूलाई हामीले प्रस्तुत गरिसकेका छौँ कि यस क्षेत्रमा वास्तवमा युवाहरूले धेरै त्यस्ता चाहिँ पर्यटकलाई चाहिँ आकर्षित गर्ने खालका त्यस्ता होटलहरू, होटल व्यवसायहरू, त्यस्ता रिसोर्टहरू चाहिँ स्थापना गरिसक्नु भएको छ। र साथसाथै वास्तवमा यो बराह क्षेत्रको चाहिँ बारेमा भन्नुपर्दाखेरि यहाँ अति नै चाहिँ विकासका सम्भावनाहरू धेरै देखिएको छ। र यहाँ चाहिँ हामीले हेर्ने हो भने धेरै जसोले त्यस्ता होटलहरू, त्यस्ता रिसोर्टहरू, त्यस्ता कृषि फार्महरू त खोलिएको छ नै र साथसाथै यहाँ कति हामीले यस्ता जमिनहरू देखेका छौँ जुन जसको चाहिँ सदुपयोग हुन पाइरहेको छैन। वास्तवमा यस क्षेत्रमा यस्ता यस्ता क्षेत्रहरूलाई चाहिँ स्थानीय निकायले सदुपयोग गर्दै यस्तो क्षेत्रहरूमा चाहिँ यस्ता औद्योगिक क्षेत्रहरूको निर्माण हुन सकेको खण्डमा यहाँका कतिपय जुन बेरोजगार युवा युवतीहरूले चाहिँ रोजगार पाउने थिए। र हामीलाई थाहा छ कि हाम्रो यस मुलुकबाट लगभग 60 देखि 80 को हाराहारीमा, 60 देखि 80 लाखको हाराहारीमा युवाहरू विदेश पलायन भएका छन्। र वास्तवमा यो हाम्रो राष्ट्र कृषि प्रधान देश त हो, हामी सबैलाई यो जानकारी भएकै कुरो हो। तर कुनै पनि राष्ट्रको विकास कृषिले मात्र थाम्न सक्दैन र साथसाथै कृषिको साथसाथै त्यस मुलुकमा, त्यस राष्ट्रमा औद्योगिक क्षेत्रको पनि विकास हुन सकेको खण्डमा राष्ट्रले चाहिँ विकासको फड्को चाँडो मार्नेछ भन्ने हामी सबैलाई जानकारी भएकै कुरो हो। र औद्योगिक क्षेत्र चाहिँ वास्तवमा निर्माण हुनु चाहिँ अति नै आवश्यक चाहिँ देखिन्छ। र हामीले वास्तवमा यहाँ भएका यी जति पनि खुला स्थानहरू छन् जुन यसको सदुपयोग हुन गइरहेको छैन र यस्तो स्थानहरूलाई चाहिँ सदुपयोगको लागि औद्योगिक क्षेत्रहरूको चाहिँ स्थापनाका लागि चाहिँ स्थानीय निकायले चाहिँ ध्यान पुर्याए वास्तवमा यस क्षेत्रको विकासका साथसाथै राष्ट्रको विकासको लागि पनि एउटा महत्त्वपूर्ण टेवा पुग्ने थियो। त्यसै गरी यस क्षेत्र, यो बराह क्षेत्रको अन्तिम केन्द्रबिन्दु, यहाँ केन्द्रबिन्दुदेखि चतरासम्म, चतरा हुँदै सिन्धुसम्मको यात्रा बोटदेखि गर्न पाएको खण्डमा यहाँका चाहिँ रमणीय दृश्यहरूको आनन्द यहाँका चाहिँ पर्यटक क्षेत्र, पर्यटकहरूले चाहिँ लिन पाउँथे नै। साथसाथै छेउछाउका अरू होटल व्यवसायहरू पनि सञ्चालन हुन्थे र त्यो त्यहाँका स्थानीयवासीहरूले पनि चाहिँ स्वरोजगारको व्यवस्था उहाँलाई हुन्थ्यो। र यी दृश्यहरूको आनन्द लिँदै चाहिँ बोटको आनन्द त त्यहाँ त्यो आनन्दको क्षणलाई जति हामीले प्रशंसा गरे पनि, त्यसको जति बखान गरे पनि कमै हुन्छ। त्यति आनन्दको दृश्यहरू चाहिँ ती दृश्यहरूको चाहिँ आनन्द लिँदै यो प्रकाशपुर देखिको बोटको यात्रा चतरा हुँदै सिमोसम्म चाहिँ टुङ्गिन्थ्यो र साथसाथै अनेक त्यस्ता चाहिँ दृश्यहरूको चाहिँ आनन्द लिन पाउँथे भन्ने हाम्रो सोचाइ हो। आदरणीय दर्शकवृन्द, आज रमाइलो यी पर्यटकीय क्षेत्रहरूको जानकारी दिँदा दिँदै समयले नेटो काटिसकेको छ। समयले पनि अलिकति हामीलाई चाहिँ बाधा पुर्याइरहेको जस्तो हामीले देखिरहेका छौँ र वरिपरिबाट कालो बादल हेरिसकेको छ र केही समय पश्चात पानी पर्ला जस्तो पनि छ र हामीले अझ रमाइलो दृश्यहरू यहाँहरूलाई हामीले देखाउने हाम्रो चाहिँ सोचाइ थियो। तथापि हामीले ती सोचाइहरूलाई यहीँ नै चाहिँ हामीले अन्त्य गर्नुपर्ने हुन्छ र अन्तिममा कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव प्रतिक्रिया भए यहाँले हाम्रो कार्यालयको इमेल ठेगाना www.saptakoshinews.com मा पनि आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ र कार्यक्रमलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूको साथ सहयोगले नै हामीलाई थप ऊर्जा मिल्नेछ भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता मोतीराम राई पनि बिदा हुन चाहन्छु। यहाँका बाँकी पलहरू शुभ रहोस्। हस्त नमस्ते।